भेरी नदीको किनारै किनार जाँदैछौँ, तल भेरी छ।
धारापानीदेखि यहाँसम्म बिजोगै बिजोग छ, जानी नजानी अब 50-50मा आइसकेको छ हाम्रो प्लान।
सल्ली बजार आइपुग्यो। अब चाहिँ आज हामी जाँदैछौँ से फोक्सुन्डो।
ए घुम्न जाने मान्छेको हालत हेर त, मान्छे रेडी भएर आयो बम्बे जाएला हिँडेको छ। त आएस् हामी त गयौँ।
कसम म 2 बजे उठेको राति।
फेरि किन रेडी भएन जस्तो?
यो त के हो के हो, यो दोधारा रहनेले भोलि नजाउँ भन्छ
Hello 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 hello, good morning, hello नमस्ते फ्रम धारापानी है त। मेरो होम टाउन सबैलाई थाहा छ होला हेर्ने मान्छेलाई त। यता हाम्रो मामाको पसल छ। आज हामी घुम्न जाँदैछौँ। हाम्रो मामा भएको भए चाहिँ कति जान्थे होला, के गर्ने मामा विदेश गइहाले। अब चाहिँ आज हामी जाँदैछौँ से फोक्सुन्डो। ल छिटो गर त बाबु, कपडा नलाउने बाबु यिनै हुन्। ल लाग्यो से फोक्सुन्डोतिर। ल हाम्रो यात्रा चाहिँ सफल रहोस् भन्न चाहन्छौँ। यहाँ चाहिँ हाम्रो मन्दिर छ धारापानीको। हल्का हल्का पानी परिरहेछ। पानी पऱ्यो भने चाहिँ हल्का हल्का होइन धेरै नै तनाव हुनेवाला छ। रेनकोट सेनकोट केही हालेको छैनौँ हामीले। यहाँ चाहिँ हाम्रो एकजना भाइ हो के अरे, त्यो भाइ अहिलेसम्म सुत्या छ होला। ए रने छिटो आइज। रनलाई बोला न याद। ओ रने से फोक्सुन्डो जान आइज छिटो, बेर भयो। दाइ आएछ है, बिस्तारै आएछ, हामी उपल्लो पोखरा खाऊँ। जान त शैली जाने हो घर। हाम्रो एकजना दाइ चाहिँ अलि उपल्लो पोखरा हुनुहुन्छ अनि हामी त्यहीँ गएर बस्नेवाला छौँ। दाइ फायर छन् होला, दाइले धेरै कुरे आज। यस्तै छ अहिले अँध्यारो छ। कति बज्यो? 5:30 भइरहेछ। 5 बजे हिँड्ने भनेको।
ल हामी एउटा
के भिज्यो के?
भाइ।
ल हाम्रो हरि बिजोग भएको छ, यस्तो छ।
साथी नै गएको जस्तो जस्तो
हामी चाहिँ अहिले कहाँ आइयो केटा हो? खलाङ्ग आइपुग्यो हामी। यहाँ चिया खाँदैछौँ। पानी बिजोग छ, धारापानीदेखि यहाँसम्म बिजोगै बिजोग छ। अब खै जानी नजानी अब 50-50मा आइसकेको छ हाम्रो प्लान है। चिया खाएर पनि फर्किन सक्छौँ हामी। हाम्रो पैसा त रेनकोट किनेर सकेला जस्तो छ। कसैले तलको लागेनन्, माथिको लागेको छैनन्, कसैले यस्तो छ हालत।
डाइलग यस्तो भन्न
म त रोबोट जस्तै भएको छु, तलदेखि माथि छ। खाऊ खाऊ, अब माछा खानी बस्नु त भयो। खा खा, त्यही माछा खान आएको छ। खा तेरो त्यही हो माछा। पानीले बिजोग छ, बिजोग
बिजोग छ। खा खा, त्यो त्यही हो कुकुर।
अहिले पनि जानी नजानीमा हामी कन्फ्युज छौँ। दाङतिर पनि फुल्ली पानी आएको छ अरे। ढुक्कै हो, ढुक्कै हो नि। एकचोटि भन्दो रहने कान जाला,
कानै जाला।
कान किन जस्तो भने प्राण त भन्थ्यो नि, प्राण जाला बरु जान्छु त भन्थ्यो, कान जाला।
त्यो ढौ होला यार, त्यसरी त ढौ होला के।
यो बाइकमा उकालोमा गाह्रो हुने
होइन होइन होइन, एकैछिन हिँडौँ के। हामी चाहिँ अब भालुबाङ आउन लाग्यो होइन। यहाँसम्म चाहिँ मैले खिच्नै पाएन, उता लास्ट पानी परेर झरीवाला पानी अलिअलि नरमाइलो नरमाइलो भइरहेछ, अब रमाइलो पनि भइरहेछ, ठिकै छ, दुःख अलिअलि पाइरहेछ। पानी चाहिँ अहिले टक परिरहेको छैन है, लकिली पानी परेको छैन अहिले चाहिँ। अब यहाँबाट भालुबाङ चाहिँ 10 किलोमिटर जति होला मेबी, उता 15 देखाइरहेको थियो। अनि हामी जान चाहिँ अगाडि एकजना भाइ छ, रन्जित भाइ, त्यो हाम्रो रुकुमको टुरमा नि थियो त्यो चाहिँ होइन। नयाँ भनेको चाहिँ बिचमा दुईजना, अनि मेरो पछाडि दाइ छ सन्दीप दाइ, ढोरपाटनवाला ग्याङ हो है हाम्रो चाहिँ। पहिला ढोरपाटन जाँदाखेरि चाहिँ अगाडि एफजेड चलाएको भाइ चाहिँ थिएन, अरू त चारैजना थियौँ हामी। त्यस्तै छ, कहिले को छुट्ने कहिले को छुट्ने छुट्ने भइरहेछ। अब बिचबिचमा लास्टै पानी पऱ्यो कि हाम्रो रेनकोट नि केही किनेको थिएन, सब बाटोमा किन्दा किन्दै आएको हो होइन, त्यही भएर हल्का हल्का ढिला भइरहेछ। अहिले चाहिँ कति 11 बज्न लाग्यो हाम्रो। अब सेफ फोक्सुन्डोको हो टुर चाहिँ, मैले बिहानै थोरै भनेको छु होला। अनि बिहानैबाट भिडियो मिठो बनाउँदै आउँछु भनेको पानी परिदियो एकैछिनमा। उपल्लो पोखरा आउँदा पानी पऱ्यो, त्यहाँबाट पानी परेको यहाँसम्म पानी परिरहेको थियो कि। अनि बल्ल मैले गोप्रो जोडेर हिँडिरहेको छु। मेन चाहिँ रुटको कुरा गरौँ है त। हामी चाहिँ यहाँबाट तुलसीपुर जाने हो, घोराई अब लमै कता कताबाट तुलसीपुर, तुलसीपुरबाट सल्यान जाने रोड छ होइन। सल्यानबाट सल्लीकोटबाट चाहिँ जाजरकोट जाने एउटा बाटो छ अरे, एउटा यता मुसीकोटबाट गयो भने चाहिँ लङ पर्छ अरे होइन। अनि त्यहाँबाट जाजरकोट जाने एउटा अझै सर्ट पर्ने बाटो छ अरे, त्यो वे चाहिँ छ हाम्रो खासमा रुट चाहिँ। सुर्खेतबाट अब पनि छ बाटो चाहिँ, देखेको बाटो चाहिँ मैले सुर्खेतबाट हो रारा जाँदाखेरि चाहिँ छुट्टिने होइन तलबाट। त्यहाँबाट नजाने अलिक घुम्न पर्छ जस्तो लाग्यो, त्योबाट नि अब यो बिचको यो सल्यानको रोड पनि हिँडौँ न, त्यो बाटो हिँडेकै छैनौँ भनेर अब त्यताबाट जाँदै हो हामी। अब हेरौँ, बाटो चाहिँ थाहा छैन, त्यही भएर अलिक कन्फ्युजवाला हुन्छ कि फेरि बाटो मेन हाइवे नै हिँड्ने जस्तै रारा जस्तो भएको भए चाहिँ तनावै हुन्थेन नि त। अब त्यो त अब जुम्ला जाने हाइवेबाटै जान्छ, अब यो बिचबिचबाट जाने बाटो भए चाहिँ लास्टै कन्फ्युजनै कन्फ्युजन हुन्छ कि। पानी पऱ्यो भने चाहिँ के मेसै पाइन्न के, लास्टै सिक्सिको लाग्ने के लाग्ने हुन्छ कि लास्टै त्यो हुन्छ नि। त्यही भएर अहिले चाहिँ आनन्द भइरहेछ यार, बल्ल घुम्न निस्के जस्तो फिल भइरहेछ। के के हुन्छ बाटोमा देखाउने ट्राई गर्छु म। आज चाहिँ हाम्रो खास बस्ने चाहिँ दुनाई जाने प्लान हो, बस्न चाहिँ दुनाई पुगिन्छ कि भन्ने बाटो डाइरेक्ट थाहा भएको भए चाहिँ पुगिन्थ्यो होला। अब एक त यसै लेट भइसकेको छ पानीले गर्दा, त्यही भएर अब जहाँसम्म पुगिन्छ पुगिन्छ। यतातिर चाहिँ बाटो राम्रो बनाएको रहेछ यार। हाम्रो के हो अर्घाखाँचीमा नि सिकम न हो, सिकम प्युठानबाट केही राम्रो कुरा सिकम। हाम्रोतिरको बाटो के हो त्यस्तो, यस्तो राम्रो छ यहीँ पुरै टक्क लेन सेन छुट्टाएको छ। हाम्रोतिर पिच मात्र गरेको छ बाटो नै, बाटो पिच मात्र गरेको छ, त्यो पनि त्यो लेभलकै बाटो छैन। यताको पिच त राम्रो रहेछ नि। हाम्रोतिर यो गोरीसिकीदेखि माथि अलिअलि बाटो त बनाएको छ होइन, तर लेन नै छुट्टाएको देखाइन, छुट्याइ देखाइन क्या। यहाँ त पुरै टक्क साइड साइडमा हरियो के अरे यो येल्लो कलरको बिचमा यस्तो लेन छुट्याइ कति सजिलो हुन्छ क्या चलाउनलाई। के गर्छन् खै हाम्रोतिरको नेताहरूले। ओए दामी ठाउँ आयो त यहाँ त, भालुबाङ। ल आइपुग्यो के हो भालुबाङ, ल आइपुग्यो भालुबाङ, हाम्रो लुम्बिनी प्रदेशको राजधानी। यहाँबाट चाहिँ हामी पूर्व पश्चिम हाइवे छुन्छ होइन। अब रारा जाने बाटो जाँदा हामी यही बाटो गएको थियौँ। यहाँभन्दा पहिला रुकुम जाने, मैले एउटा कुरा त भन्नै बिर्सेँ, उता प्युठानतिरको बाटो कसैलाई हेर्ने मन छ भने चाहिँ हामी त्यो रुकुम जाँदाको फर्स्ट भिडियो हेर्दा हुन्छ। अहिले चाहिँ खिच्नै पाएन पानीले गर्दा। यहाँबाट यता गयो भने चाहिँ बुटोल जान्छ होइन। यहाँबाट चाहिँ हाम्रो पूर्व पश्चिम हाइवे पश्चिम जाने बाटो है त यो सबै। कति वर्षपछि आएँ म? 2 वर्षपछि आएको होला सायद। ल हामी अब तुलसीपुर आइपुग्यो है। यहाँबाट यता गयो भने चाहिँ अब नेपालगञ्ज, कोलपुर, यता तुलसीपुर, यता त म गएको छु, यता चाहिँ गएको छैन। यो चाहिँ राप्ती हाइवे हो कि के भन्दो रहेछ यहाँबाट सल्यान निस्किने बाटोलाई चाहिँ। बस है। ल अब यहाँबाट चाहिँ हाम्रो लगभग 43 हो कि कति छ यार, 46 हो कि 43 किलोमिटर तुलसीपुर छ। अनि त्यहाँबाट चाहिँ सल्यानलाई 2-3 घन्टामा यहाँबाट पुगिन्छ भन्नुभएको थियो त्यहाँ दाईहरूले होइन। बाटो पिच्ने छ अरे, अब हेरौँ के छ। अब नयाँ बाटो हो, नयाँ बाटोको त्यस्तो फिक्स चाहिँ हुँदैन, त्यही माथि पानी परिरहेछ, त्यही भएर अब कति बेला पुगिन्छ फिक्स नै छैन। आज के दिन पारेर हिँडिएछ खै, बेला बेलामा पानी पर्या परे गर्छ अनि हिँड्ने मनै लाग्दैन क्या, खिच्ने मनै लाग्दैन। अब यस्तै छ, फेरि पानी पऱ्यो, यसो खिचेको तनाव पो लाग्न थाल्यो मलाई त। छ्या, बिहानदेखि खिच्नै भएको छैन यार। बिजोग छ। अहिले चाहिँ हामी तुलसीपुरमा छौँ, न गोप्रो खोल्न पाइएछ न केही गर्न मेसै पाइएको छैन। यता गयो भने चाहिँ सल्यान जान्छ अरे, यताबाट चाहिँ सल्लीकोट हो, यहाँबाट लेफ्ट। तुलसीपुरको चोकमा छौँ। अब चाहिँ हामी सल्लीकोटतर्फ जान्छौँ। यता गयो भने चाहिँ रुकुमकोट मुसिकोट जाने, यता उताबाट के अरे घोराइबाट आउँदा सिधै जाने सल्लीकोट। अब यसले खोल्न पाइएको छैन, अब मोबाइलले भिडियो गर्ने हाल्ने। ल हामी चाहिँ बाबै दाङ हापुरेमा छौँ, बल्ल मुख देख्न पाइयो अहिलेसम्म केटाहरूको। ल यस्तो छ हापुरेमा, अब खाजा खाँदैछौँ, 2 बजिरहेछ, कहाँ पुगिन्छ बिजोग छ, भिडियो गर्नै नपाएर तनाव छ। बाटो यस्तो बवाल थियो है, सिनहरू भ्यूहरू चाहिँ बवाल बवालै थियो, तर खिच्नै पाइएन। कस्तो भइरहेछ? हामी पानीमा भिज्न आएको हो कि भिज्न आएको?
पानीमा भिज्न आएको।
ए मम्मी, हाम्रो राइडमा सबैभन्दा खुसी यही हो, सबै मिच्यान पानीले
एकदम। I'm very very happy. I'm very very happy.
के छ?
मलाई त एकदम मजा आयो।
म त खुसी भयो।
म खुसी मेरो।
ल जा जा जा, हाम्रो वाटर क्रसिङ यस्तै छ। अब गोप्रोबाट भिडियो भएको छैन, मोबाइलले भए पनि खिचौँ भनेको। ल हामी त्यो हप्पारे हो कि के भन्ने ठाउँमा खाना खाएर यता खाजा खाएर जाँदैछौँ भने यस्तो बवाल ठाउँ देखेँ नि मैले यहाँ, क्या दामी सम्म यार। धान पाकेछन् सबै क्या, धान क्या पहेँलो देखेर बवाल देख्यो कि यति बेला चाहिँ। पानी परेर खिच्नै पाएको छैन कि मैले त अरूभन्दा पनि यार, तनाव छ कि। काली माटी भन्ने ठाउँ 14 किलोमिटर। हामी चाहिँ अब यहाँबाट सल्ली बजार भन्ने ठाउँमा जाँदैछौँ। पानी आएर यस्तो बबाल बबाल ठाउँ छ यतातिर होइन, तर खिच्नै पाइरहेको छैन कि। अब पानीले अब गोप्रो तनाव, अहिले नि मैले रिस्क लिएर खिचिरहेको, अलिअलि पानी परिरहेछ होइन। यस्तो दामी दामी ठाउँ छ नि यतातिर, के गर्ने, यस्तो प्यार प्यार पानी परिरहेछ। त्यही भएर अनि अहिले चाहिँ कति 4 बजिरहेछ। आज चाहिँ हाम्रो सल्ली बजारसम्म छ। अब त्यहाँभन्दा चाँडै गइयो भने चाहिँ त्यहाँभन्दा अगाडि गइन्छ, अनि बेलुकासम्म सल्ली बजार पुग्यो भने चाहिँ त्यहीँ बस्ने प्लान हो। पानीले चौपट गरिदियो सब, के गर्नु। आजको भिडियो त के भयो भयो, मैले केही खिच्नै पाएको छैन, छ्या त्यस्तै छ। अब मैले अफ गर्छु गोप्रो, पानी परिसकेको छ। हंसपुर भन्ने यहाँ रहेछ है, हंसपुर भन्ने ठाउँमा आइपुग्यो।
हाम्रो ठाउँमा पनि छ कि हंसपुर, यहाँ पनि रहेछ हंसपुर। हंसपुर बवाल लाग्यो मलाई। यो हंसपुर यो दाङमा पर्छ कि सल्याङमा पर्छ थाहा भएन होइन, तर ठाउँ चाहिँ दामी लाग्यो हंसपुर। सब भिजिसकेको यार। के छ हंसपुरतिर, के भयो? ल हामी कालीमाटीमा छौँ है, कालीमाटी काठमाडौँको चाहिँ होइन, सल्यानको। बबाल आउँदो रहेछ है भिडियो चाहिँ। बिस्तारै नि बिस्तारै। अहिले चाहिँ कति 5:30 भइरहेछ। अहिलेसम्म हामी 242 किलोमिटर हिँड्यौँ होइन। यताको यो ठाउँ यस्तो दामी छ नि यार, म त रेकमेन्डै गर्छु यार। कोही यता रारा अनि से फोक्सुन्डो जानलाई यो जाने बेला चाहिँ रारा जाने मान्छे अब तलको बाटो हेर्न मन छ भने पूर्व पश्चिम हाइवे जाने, फर्किने बेला चाहिँ तल छिन्चुबाट चाहिँ यता छुट्टिन्छ कि यो बाटो होइन। अनि छिन्चुबाट यता आउँदा यो बाटो भएर सोध्दै सोध्दै आयो भने चाहिँ वर्थ it छ के, दुईवटा बाटोको एक्सपिरियन्स गर्न पाइन्छ। बाटो चाहिँ बबाले छ, यस्तो दामी लाग्यो नि बाटो। धेरै त्यो गाउँहरू सिनहरू धेरै हेर्न मजा लाग्दो रहेछ के। आज चाहिँ हामी यस्तो पानी आएर मिच्याएको थियौँ होइन, अलिअलि हेर्न चाहिँ पाइरहेछ, त्यही नै हो कि खुसी भने चाहिँ। यस्तो राम्रो लाग्यो नि ठाउँ चाहिँ। के भयो दाजु,
के भएन
कस्तो दामी रहेछ नि ठाउँ त यार।
बाटो त हाम्रो के अरे यताको के गोर्खीको हाइवे भन्दा यो हाइवे मलाई एकदम बवाल मन पऱ्यो।
हँ, यो 100% डबलै राम्रो छ कि यो त। हाम्रो पिचै मिलेन।
सुर्खेतबाट यता राम्रो रहेछ, टन्नै यत्तिकै राम्रो छ।
हँ बुझेन,
त्यो माथिबाट यता राम्रो रहेछ।
मलाई त उहीँबाटै राम्रो लाग्छ, बिच बिचमा त बिग्रियो। हँ हुन्छ नि त भर्खर।
क्यामेरा हुन
अरे ओ तुफान दाई, के हाल भयो? ठिक भयो? ल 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 ल, बल्ल मजा आइरहेछ यार। है दाइ, बिहानदेखि यस्तै पानी नपरेको भए के जान्थ्यो? तर के गर्ने, एक्सपिरियन्स गर्नुपर्छ सबै कुराको। आज पानीको गऱ्यो, भोलि चाहिँ पानी नपर्दियोस्, भित्तितो भइन्छ भोलि नै पानी पऱ्यो भने त यार। बाटोमा बिचबिचमा खिच्न पाइएन होइन। अनि डाइरेक्ट को के अरे तुलसीपुरबाट चाहिँ त्यो ठुलो बाटो स्ट्रेट आयो चाहिँ सिधै यही बाटोमा आउँछ है त, त्यस्तो कन्फ्युजन चाहिँ छैन। सल्ली बजार जाने बाटो सोध्दै सोध्दै आयो भने चाहिँ सिधै ल ठुल्ठुलो बाटो गरेर आयो भने पनि यही बाटो। बिचमा चाहिँ हल्का कन्फ्युजनवाला एउटा मात्र चोक भेटाएँ मैले होइन, त्यहाँदेखि चाहिँ लेफ्ट साइड लाग्नु पर्दो रहेछ तुलसीपुरदेखि अगाडि लागेपछि। अनि एक दुईवटा वाटर क्रसिङहरू छ, अरू त अनि बबालै छ। गाउँ गाउँबाट उठो बस्ती बस्तीबाट उठो, गाउँ गाउँबाट उठो बस्ती बस्ती, बल्ल मजा आइरहेछ यार आज दिनभरिमा। ल बजार आयो है, बजार यहाँबाट चाहिँ माथि जानुपर्ने हो हामीलाई सल्ली बजार जानलाई।
कहिले निस्किने माथि, माथि कहिले हो?
अब निस्किने हो माथि। यो ठाउँको नाम के भन्थे के सोधौँ है त। यो ठाउँको नाम के हो रे?
बोटीचोर।
गोठीचोर, बोठीचोर होइन।
बोटीचोर, बोटीचोर।
यहाँबाट सल्ली बजार जान कता जानु पर्यो?
सल्ली बजार त्यहाँबाट बाटो आउँछ, त्यहाँबाट यता जानु होला।
माथि। कति टाइम लाग्ला?
यतिमा त्यहाँ चोक आउँछ, त्यहाँ लाग्छ होला सल्ली बजार जान अब 1 घन्टा जति चाहिँ लाग्ला।
हजुर, यहाँबाट माथि त गाडी गयो नि भर्खर
त्यहाँबाट यता बाटो छ कि सिधा जानु, त्यति चोक आउँछ, यताबाट यता जाने बाटो छ।
माथि। हजुर, त्यो भेरीको किनारै किनार हो अब।
भेरी।
धन्यवाद है त। ल के ठाउँ रे? बोठीचोर कि के रे? बुटेचोर ए, बुटेचोर, बुटेचोर।
यहाँबाट तल तल होला।
बुठी चौर यहाँबाट तल गयो भने चाहिँ छिन्चु,
यिनीहरू त यहाँबाट निस्के,
छिन्चु ल छिन्चु है छिन्चु।
यिनीहरूले
यहाँबाट यता तल छिन्चु चाहिँ कति किलोमिटर छ?
2 घन्टा जति लाग्ला अब।
2 घन्टा कहाँ सल्ली बजार 2 घन्टा लाग्छ थाहा छ।
1 घन्टा।
1 घन्टा पुग्नु त 1 घन्टा
सल्ली बजार जान।
1 घन्टा।
45 मिनट 1 घन्टामा मजाले।
यताबाट छिन्चु जान चाहिँ कति लाग्छ?
यहाँदेखि तपाईँ छिन्चु जान 1 घन्टा पनि लाग्छ, मतलब यहाँदेखि छिन्चु जान बाइकमा आधी घन्टा 35 मिनट लाग्छ।
हो र है। हस् ल धन्यवाद है त। ल 1 घन्टा लाग्छ भनिरहेछन् कि त्यो, अब हेरौँ। सल्ली बजार दिनभरि खिच्न पाइएन, अहिले रातिमा यस्तो छ। हजुर 1 घन्टा रे, 1 घन्टा जति। अँ सल्ली बजार।
सल्ली बजार जान 1 घन्टा कि हामी बस्छौँ।
अब भेरीको किनारै किनार
हामी फेरि भोलि कति कति जाँदा पर्छ
भोलि नि लाग्छ। अब हामी पर्सियो कि सिधै।
चन्ड जाने पर्छ।
अँ चाहिँ हामी भेरी नदीको किनारै किनार जाँदैछौँ। तल भेरी छ, यो पोखरै भन्ने ठाउँमा आइपुग्यो होइन। यस्तो छ नि पानी त बा यार, दिउँसोमा भए चाहिँ बवाल हुन्थ्यो होला, साँझमा त अलिअलि देखिँदा त कस्तो बवाल लागिरहेछ। पोहोर पालि हामी सानो भेरी तरेका थियौँ, अहिले चाहिँ हामी ठुलो भेरीको किनारै किनार जाँदैछौँ है त। अझै यहाँबाट सल्ली बजार चाहिँ 1 घन्टा भनिरहेको थिएँ, अब फिक्सै हुन्न कि फेरि यस्तो, कसैले 1 घन्टा भन्छ कसैले कति भन्छ होइन। नजिकको मान्छेलाई नजिक जस्तो लाग्छ नि त, उनीहरूले आफ्नै क्यालकुलेसनमा भन्छन्। अब हामीलाई त रोड थाहा हुँदैन। यस्तै छ। ए भाइ ए ए ल यार, यो त पुरै यहाँ त मलाई उहाँको याद आयो त, मुगलिनको यार, सेम मुगलिन भाइब्स के यति त यो बाटो त यस्तो मुगलिन। हाम्रो रन्जित भाइ सामान बाँधेर पछाडि बल्ल अहिले सोलो राइड इन्जोय गरिरहेछ। ए ए ए ए ए बल्ल रमाइलो लागिरहेछ नि। लाइट के बाल्नु र लाइट बालेको नबालेको एउटै छ। लाइट बाल्यो भने चाहिँ फेरि होइन आँखामा किरा झप झप पर्छ कि त्यो आँखा लाइटको उसमा, त्यही भएर देखेसम्म चाहिँ हेरौँ न भनेर म बालिरहेको छैन। तर रिस्की छ यार बाटो त यार, हेर्न त्यहाँबाट फ्याट्ट आउँदा देखिन्न नि यो यस्तो नयाँ मान्छेलाई।
अन्त उस्तै उस्तै आउन पर्छ दौडाउने।
त्यही त के त्यो फट्टै छ कि होइन, अनि यस्तोमा त यस्तो त देखिँदैन नि त त्यो त यार। रिस्की चाहिँ रिस्की रह्यो अझ त्यो गाडीहरू लागे, बाइक त ल ठिक छ भन्ने होइन। हाई बिम बाल्नु हुँदैन, मेरो लो बिम काम छैन, तर म निभाउँछु अगाडि गाडी देख्ने बित्तिकै यस्तो यस्तोमा झुक्किन्छ। बाटो चाहिँ सेम रारा जाने जस्तो रहेछ। त्यो राकमदेखि माथि कालीकोट निस्किँदाखेरि यस्तै बाटो छ कि वान मिस गेम फिनिसवाला, सेम त्यस्तै बाटो रहेछ यार। सानो टर्निङै टर्निङ। ओइच यो पनि रमाइलै छ यात्रा। अलिअलि नाइटमा पनि राइड हान्नुपर्छ, बेलुका 8 बजीसम्म त केही हुँदैन, 7-8 बजीसम्म। ल सल्ली बजार आइपुग्यो। आज चाहिँ हामी यतै बस्छौँ होला, रात परिसक्यो, कति 6:10 भइरहेछ। अनि त्यही भएर अब रातिमा कहाँ जानु, अब यतातिर होटलहरू खोजेर बस्छौँ हामी। रात दिन आफ्नो, रात चाहिँ अरूको हुन्छ अरे कि, त्यही भएर धेरै यति 8 बजीसम्म त ठिकै हो राइड, त्यहाँभन्दा पछि चाहिँ यस्तो ठाउँमा गाह्रो हुन्छ कि, कहीँ बाइक साइक बिग्रियो भने नि केही पाइन्न।
अब यतातिर होटल खोज्ने अनि बस्ने। ल हामी सल्ली बजारमा आएर पेट्रोल हाल्दैछौँ अनि यहाँ होटल खोज्छौँ होइन। यहाँ एउटा माथि छ राम्रो होटल। गर्ने हाम्रो बजेट चाहिँ पेट्रोल हालेर रेनकोट किनेर सिद्धियो जस्तो छ।
सिद्धियो भाइ, सिद्धियो एकदम।
सिद्धियो होइन? यता हिसाब हान्दै हुनुहुन्छ दाइले, यस्तो छ।
1350।
3400 गयो है, 3400 सबैको बाइकमा 3400। साथी हो आम सल्ली बजारको
कति राम्रो देखिँदैन त।
ग्रिन के भन्ने होटलमा आइपुग्यो। हाम्रो लागि हलवाला रुम, 5वटा बेड भएको मस्त सेटिङ छ।
सेला ट्याक्क सेउली बजार।
ल होइन, सेउली होइन, सल्यान सल्ली बजार, सल्यानको सल्ली बजार। ल गुड नाइट।